अब उसले नि अब औषधि खाइरहने मुटु रोगको। हाम्रो आम्दानी चाहिँ त्यही महिनाको त्यही 4-5 हजार मात्रै थियो भनौँ न, त्यतिमै चाहिँ घर अहिलेसम्म धानिरहेको थियो। अरूको घरमा काम गरेर आम्दानीको स्वरूप पनि अरूको भाँडा माझेर यसो, त्यहाँभन्दा अरू आम्दानीको स्रोत पनि छैन। अहिलेसम्म हामीसँग 1 रुपियाँ ब्याङ्क ब्यालेन्स पनि छैन, केही पनि छैन तपाईँको। हामी चाहिँ यही लुगा फाटो, यही थोत्रे खाटोहरू यस्तै छ। 4जना छौँ, यहाँ चाहिँ दुईवटा नानीहरू छ। अनि अब चाहिँ अब सरकारले अब हाम्रो लागि चाहिँ अब केही व्यवस्था गर्दै हुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ। अब खै गर्नु त के गर्ला र, हुन्थ्यो जस्तो लागेको छ। अब यो हेरौँ अब एक दुई दिन नभए चाहिँ अब नत्र चाहिँ अब हामीलाई अलिअलि अब क्षतिपूर्ति दिएर कोठा लिएर बस भने पनि ठिकै छ, हामी चाहिँ जान रेडी छ। अब अरू त केही भन्नु छैन, यस्तै हो मेरो समस्या। गर्न सक्ने खालको काम रोजगार दिएर होइन, अब त्यसको लागि अब कोठामै बस, अब रोजगार दियोस् होइन, कोठामै बस भने नि त्यसको लागि चाहिँ मलाई ठिकै थियो। अब मैले गर्न सक्ने खालको काम। अनि अब उपचार गर्नुपर्ने छ एउटा दाहिने आँखा, त्यसको लागि नि अब गर्दै हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ अब आशा धारणा त्यही थियो। खै अब गर्ला कि भन्ने आश त छ, अब केही गर्ला कि नगर्ला त्यो चाहिँ अब उहाँहरूकै हातमा हो। गर्दै चाहिँ अब धेरै राम्रो। अब कोठा भाडा लिएर नभए उहाँहरूले नै कोठा तिरेर भाडा तिरे पनि धेरै धेरै राम्रो नि मलाई चाहिँ। अब कोठा किनभने नानीहरू पढाउन नि सजिलो हुन्थ्यो स्कुल। अब फेरि यता त्यता भन्दा भन्दा स्कुल पनि छुट्छ नि त तपाईँको। ठिक छ, अब म चाहिँ जिम्मेवारी लिन्छु कोठा भाडाको भने पनि झनै राम्रो क्या। अब म त असल त काम पनि गर्न सक्दिनँ।
हाम्रो 8जना हो। मेरो दुईवटा छोरा थियो, एउटा छोरा बित्यो, कान्छा छोरा बित्यो हस्पिटल 7-8 महिना राखेर, 2-3 वर्ष हुँदैछ। अनि मेरो ठुलो छोरा अहिले काम गर्दै थियो, त्यो पनि घर भत्काएकोले गर्दा काम गर्न पाएको छैन। हामी त्यहाँ बसेको चाहिँ 63 सालदेखि बसेको बाबु। काम गरेर खान पाइन्थ्यो, काम पनि पाउने, कहीँ जान्छु भन्दा पनि गाडीको पनि सुविधा होइन, हस्पिटल पनि नजिकै, सबै कुरो सेवा सुविधा भएर बस्या। बस्या भन्दा नि अब माओवादीले गर्दा गाउँघरमा बस्ने स्थिति थिएन, त्यही बेलामा गएर आएर बसियो। अब बस्दा बस्दै के भयो भनेदेखि अब बस्यो पनि राम्रै पनि भइरहेको थियो होइन। सबैभन्दा रोजगारी पाउँदाखेरि काम गरेर खान पाउँदा राम्रो गरिबलाई त्यही हो सबैभन्दा। अब शिक्षाको लागि पनि नजिकै, स्वास्थ्यको लागि पनि त्यही बिचमा बसेपछि जहाँ जान्छु भने पनि पाइयो होइन त। अनि त्यो भएर अब अन्यलमा हुनु त अब नेताहरू कमाउनेपट्टि लागे, हामी चाहिँ जीवन एउटा आफ्नो जीविकाको लागि नै मरिहत्ते गरेर बस्यौँ क्या त्यहाँ। त्यसरी बस्यौँ, बस्दा बस्दै अब भइरहेको थियो, भइरहेको थियो। अब यो पालि भत्काउनलाई चाहिँ 58 सालमा भत्काउँदा पनि हामीले सरकारबाट चाहिँ केही पनि पाएको होइन। त्यस्तै बस्ती बस्तीबाट चाहिँ हामीहरूलाई भात पकाएर पनि खुवाउनु भयो, रात पनि आयो, अनि त्यस्तो गरेर बस्यौँ। त्यो पनि ठिकै भयो। अब अडिएकै थियो बस्ती, भत्केको थिएन, हामी ढुक्कै थियौँ। अब अस्ति पोहोरको साल भनौँ न खोलाबाढी आयो। खोलाबाढी आउँदाखेरि पनि सरकार पक्षबाट हामीले केही पाएको छैनौँ बाबु, केही पनि पाएका छैनौँ।